साथमा बल खेल्दै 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 गरिरहनु भएको। अनि अब एक दिनको कुरा हो कि उताबाट कैलाश पर्वतबाट भगवान शङ्कर भगवान भोले बाबा, भगवान शङ्कर भोले बाबा पार्वतीको साथमा बडो दिव्यताका साथमा डम्बरू बजाउँदै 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 आनन्द तरिकाले मेरो परमात्मा भजनको माध्यमबाट मेरो प्रभु परमात्मा। ल एउटा कुरा निवेदन प्रभु, यो कलाकार भन्दा अगाडिपट्टिका सबै
पार्वतीलाई साथमा लिई शिव शङ्कर भोले, पार्वतीलाई साथमा शिव शङ्कर भोले, कैलाश जाने बाटोमा गर्छन् मनको मोहिनी रूप देख्यो जुलुकै, भाङको बेडी कुटुकै नहौ भुटुकै, भाङको बेडी कुटुकै नहौ भुटुकै।
अब शङ्कर अलि अगाडि अगाडि थोरै थोरै पार्वतीलाई लिएर हल्का हल्का हल्का
आहा कति राम्री केटी हेर न मैया देखियो, आहा कति राम्री केटी हेर न मैया देखियो, शिव शङ्कर भोले बाटो मनै लोभियो। ओहो मोहिनी रूप देख्यो जुलुकै, भाङको बेडी कुटुकै नहौ भुटुकै, भाङको बेडी कुटुकै नहौ भुटुकै। नाको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा, नाको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा, वर्ष दिन बितिसक्यो विष्णुलाई नदेख्दा।
ल है, पछि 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 पछि
मोहिनी रूप देख्यो जुलुकै, भाङको बेडी कुटुकै नहौ भुटुकै, भाङको बेडी कुटुकै नहौ भुटुकै।
यता यतापट्टि यतापट्टि यतापट्टि।
दौडे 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 ल भेट्यो भेट्यो शिवजीले, ल भेट्यो भेट्यो, ल है भोले, आहा ल है दौडे दौडे दौडे, भेट्यो भेट्यो भेट्यो, ल है ल है ल है ल है ल है भेट्यो है भेट्यो, दौडे दौडे, ल है भेट्यो, ल ल ल भेट्यो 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 भेट्यो, ल है भोले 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 भोले, ल है।
पात्रहरू अगाडिपट्टि आउनुहोस् त, मैले भक्तहरूलाई थोरै बुझाउँछु। कथा हाम्रो दिउँसो भएको थियो, त्यही पनि कति भक्तहरू दिउँसो छुट्नु भएको थियो भने अब यो के को लागि यो कसरी रहस्य रहेछ भन्ने कुरा र सबै पात्रहरू टक्क अगाडि ल, शिव पार्वती मोहिनी लगायत विष्णु सबैजना अलि नजिक नजिक। बोलिए गौरी शङ्कर भगवानको श्याम अलि अलि त।
खरानी गसेका पार्वती कैलाशमा बसेका शिव नाचेर शिव नाचेर फुल चढाउँदै बाँचेर खरानी गसेका खरानी गसेका पार्वती कैलाशमा बसेका शिव नाचेर शिव नाचेर फुल चढाउँदै बाँचेर शिव नाचेर फुल चढाउँदै बाँचेर। हे खरानी गसेका खरानी गसेका पार्वती कैलाशमा बसेका शिव नाचेर शिव नाचेर फुल चढाउँदै बाँचेर खरानी गसेका खरानी गसेका पार्वती कैलाशमा बसेका शिव नाचेर शिव नाचेर फुल चढाउँदै बाँचेर शिव नाचेर फुल चढाउँदै बाँचेर शिव नाचेर फुल चढाउँदै बाँचेर शिव नाचेर फुल चढाउँदै बाँचेर।
अब लौ त मेरो परमात्मा, अब एक दिनको कुरा के भएको थियो त भन्दा, एक दिनको कुरा के भएको थियो त भन्दा शिवले पार्वतीलाई कैलाश पर्वतमा हेर पार्वती, मलाई यो संसारमा मायामा कसैले फसाउन सक्दैन भन्ने तरिकाले शिवले पार्वतीलाई भन्नुभएको थियो। र त्यसो भने प्रभु, मैले कथा दिउँसै भनेको थिएँ हजुरहरूलाई बुझाउनको लागि मात्रै, यो पात्र, यो चारजना पात्र किन बनाइएको रहेछ भन्ने कुरामा है त, थोरै दुई शब्दमा। अब भगवान शङ्करले जब एक दिनको कुरा हो कि पार्वती मातालाई सारा सम्पूर्ण घुमाउँदै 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 लिएर हिँडेको अवस्थामा एउटा बगैँचामा लो हो त मेरो परमात्मा, बगैँचाको समीपमा ओहो, अब शिवले मलाई मायामा कसैले पनि फसाउन सक्दैन, मलाई मायामा कसैले जित्न सक्दैन भन्ने तरिकाले विष्णु भगवान स्वयं उतापट्टिका विष्णु हुनुहुन्छ हुनुहुन्न, उहाँ भनेका हजुरहरूका छोरा नाति होइन, विष्णु भगवान हो। लौ त मेरो परमात्मा, विष्णु भगवानले के हो त भन्दा विष्णु भगवानले मोहिनी अवतरणको, मोहिनी भनेको के हो, राम्री सुन्दरी, परम सुन्दरी यतापट्टि छेउकी हुनुहुन्छ हुनुहुन्न, यस्तो तरिकाले पठाउनु भएको थियो। अनि त्यही बेलामा अनि शिवशङ्कर भगवान भोले बाबाले पार्वतीलाई के भन्नुभएको थियो भन्दा, मलाई तिमी बाहेक अरूले कसैले पनि मलाई माया जालमा फसाउन सक्दैन भन्ने तरिकाको कुरा आज टक्क स्पष्ट जब प्रश्न भयो कि भएन? तब भगवान विष्णुले कसरी शङ्करलाई मायामा फसाउनु भएको थियो त भन्दा मोहिनी अवतार लिएर फसाउनु भएको थियो है त, दिउँसोको कथामा आएको थियो। त्यसै कारणले गर्दा अब हामीले शिव र पार्वती लगायत र मोहिनीलाई बडो मजाले फन्केर नाच्नु है त। त्यही अनुसारको अब हाम्रो भजन हुन्छ, बडो दिव्यताका साथमा बढ्दै त्रिशूलले लाउन सक्ला, बढ्दै एक ठाउँमा राखेर आनन्द तरिकाले नाच्ने है त। बोलिए गौरी शङ्कर भगवानको, आनन्द कन्द भगवानको, श्रीकृष्णचन्द्र परमात्माको। बडो मजाले घुमेर है त्रिशूलबाट एक ठाउँमा राखौँ। जय होस्।
हे
अब पार्वतीले देखाउने है, भजनको भावबाट शिवलाई देखाउने है, पार्वतीले भजनको भावबाट देखाउँदै नृत्य गर्ने है त आनन्द तरिकाले।
हे भस्मले पङ्खरा शिवजी कैलाशबाट डमरू बजाउँदै डमरू बजाउँदै भक्त नचाउँदै ए हो डमरू बजाउँदै भक्त नचाउँदै।
बजाउँदै डमरू बजाउँदै भक्त नचाउँदै, ए हो डमरू बजाउँदै भक्त नचाउँदै, शिवजी झारे कैलाशवास, शिवजी झारे कैलाशवास, डमरू बजाउँदै भक्त नचाउँदै। ब्रह्माजीको धाम तिनै लोकको सम्हार गर्ने शिवजीको काम, शिवजीको काम। शिवजी झारे कैलाशवास, शिवजी झारे कैलाशवास, डमरू बजाउँदै डमरू बजाउँदै भक्त नचाउँदै, ए हो डमरू बजाउँदै भक्त नचाउँदै। हे शिवजी झारे कैलाशवास, शिवजी झारे कैलाशवास, डमरू बजाउँदै, ए डमरू बजाउँदै भक्त नचाउँदै, ए हो डमरू बजाउँदै भक्त नचाउँदै, ए डमरू बजाउँदै भक्त नचाउँदै, ए डमरू बजाउँदै भक्त नचाउँदै। जय बोलो गौरी शङ्कर भगवानको, राधा कृष्ण भगवानको। हरे हरे शिवजीलाई जलदार बेलपत्र र नीलकमल नागको माला, शिवजीलाई जलदार बेलपत्र र नीलकमल नागको माला। हे शिवजीलाई जलदार बेलपत्र र नीलकमल नागको माला, शिवजीलाई जलदार बेलपत्र र नीलकमल नागको माला, हे बेलपत्र र नीलकमल नागको माला, हे बेलपत्र र नीलकमल नागको माला, हे शिवजीलाई जलदार बेलपत्र र नीलकमल नागको माला। हे भोले नाच्यो, नाच्यो, नाच्यो। हे शिवजीलाई जलदार बेलपत्र र नीलकमल नागको माला, हे शिवजीलाई जलदार बेलपत्र र नीलकमल नागको माला, हे बेलपत्र र नीलकमल नागको माला, हे बेलपत्र र नीलकमल नागको माला। जय बोलो। अर्को जुनी शिव जन्माने पार। यो जुनीमा शिव जे गर्नु गर, अर्को जुनी शिव जन्माने पार। यो जुनीमा शिव जे गर्नु गर, अर्को जुनी शिव जन्माने पार। अर्को जुनी शिव जन्माने पार। अर्को जुनी शिव जन्माने पार। यो जुनीमा शिव जे गर्नु गर, अर्को जुनी शिव जन्माने पार।
मनैमा पार, शिव मनैमा पार।
बोलिए गौरी शंकर भगवानको।
हरे हरे शिव जटाधारी कैलाशतिर सवारी, शिव जटाधारी कैलाशतिर सवारी। शिव जटाधारी कैलाशतिर सवारी, शिव जटाधारी कैलाशमा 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 सवारी, हे भगवान शिव जटाधारी कैलाशमा सवारी। हे शिव जटाधारी कैलाशतिर सवारी, शिव जटाधारी कैलाशतिर सवारी, शिव जटाधारी कैलाशतिर सवारी, शिव जटाधारी कैलाशतिर सवारी, हे सवारी।
बोलिए।